प्रियंका भन्छिन् कुनै पनि त्यस्तो खालको तडक फडक यस फिल्ममा छैन। अनमोलका फ्यानलाई दुःखको खबर। हजुर नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई स्वागत गर्दछु फिल्मी.कममा। तपाई हामीलाई पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईको लागि भनेर हामीले यो भिडियो तयार पारिरहेका छौँ। आज मैले कार्यक्रमको सुरुमा अर्थात् भनौँ हाम्रो पहिलो भिडियोमा प्रियंका र अनमोललाई विशेष प्राथमिकता दिएको छु। तपाईले हाम्रो यस च्यानललाई हामीले राखेको यस भिडियो मन पराइदिनु भयो भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली चलचित्र, हिन्दी चलचित्र सम्बन्धी विभिन्न गतिविधि यस च्यानलमा राख्छौँ अबका दिनबाट। तपाईको सल्लाह सुझाव अनुसार नै हामी अघि बढ्ने कोसिस गर्छौँ। विश्वास छ तपाईले साथ दिनुहुनेछ। दर्शकवृन्द आउनुहोस् अब सुरु गरौँ। अघि मैले सुरुमा भनेको प्रियंका भन्छिन् तडक फडक छैन यो फिल्ममा र अनमोलका फ्यानलाई दुखद खबर शीर्षकको समाचार राख्न। सबैभन्दा पहिले प्रियंकाको कुरा गरौँ। प्रियंकाको अब नयाँ फिल्म आउन लागिरहेको छ। नयाँ फिल्मभन्दा पनि उनले पहिले नै अभिनय गरिसकेको अनागत भन्ने फिल्म आउन लागिरहेको छ। करिब 2.5 वर्ष अगाडि नै छायाङ्कन सकिएको अभिनेता अर्पण थापा र अभिनेत्री प्रियंका कार्की अभिनीत अनागत अब प्रदर्शनको लागि लगभग तयार भएको छ। माघ 11 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्ममा परिवारमा शङ्का उत्पन्न भएपछि आउने परिस्थितिलाई देखाइएको छ र यही कुरा पनि यस चलचित्रका निर्देशक सामतेन भुटियाले बताएका छन्। श्रीमान श्रीमती बीचको मानसिक द्वन्द्व कथा हो अनागत। यसमा धेर थोर आर्ट कल्चरमा काम गर्ने कोसिस पनि गरिएको छ। फिल्मको विषयमा जानकारी दिन बुधबार पत्रकार सम्मेलन गरिएको थियो र त्यही पत्रकार सम्मेलनमा निर्देशकले भनेका छन्, यो साइकोलोजिकल थ्रिलर जनरको फिल्म हो। निर्देशक भुटिया अर्पण र प्रियंकालाई फरक चरित्रमा उतारेको कुरा बताउँछन् यस चलचित्रमा। फिल्ममा अर्पणले एक चित्रकारको भूमिका निभाएका छन्। उनले उक्त भूमिका आफ्नो करियरको सबैभन्दा कठिन र सम्झना लायक रहेको पनि बताएका छन्। उनी फिल्ममा निभाएको अर्थात् उनले फिल्ममा निभाएको भूमिकाबाट आफू लामो समय बाहिरिन नसकेको कुरा पनि बताउन सक्छन् र सम्झिन्छन् पनि। मबाट केही फरक खोज्ने दर्शकले छुटाउन नहुने फिल्म हो यो कुरा अर्पण थापाले भनेका छन्। फिल्ममा अर्पणले एक चित्रकारको भूमिका निर्वाह गरेका छन्, मैले तपाईँलाई भनिसकेको छु। अनागतलाई आफूले गरेको अन्य फिल्मभन्दा मनैबाट सन्तुष्टि भएको कुरामा पनि उनी भन्छन्, अर्थात् प्रियंका कार्की। यस्तै अभिनेत्री प्रियंका आफूलाई दर्शकले फिल्ममा बिल्कुलै फरक भूमिकामा देख्न पाउने कुरा पनि बताउँछिन्। उनी भन्छन्, हरेक फिल्ममा भूमिका त फरक नै हुन्छ, तर यसमा साँच्चै नै फरक छ। उनले फिल्ममा आफू कृतिको भूमिकामा रहेको पनि बताएकी छिन्। उनी भन्छन्, कृतिलाई प्रियंकाभन्दा टाढा राखेर काम गर्ने कोसिस गरेको छु। फिल्ममा तडक फडक केही छैन, एउटा साधारण कथामा बनेको फिल्म हो अनागत, अलि डार्क र इमोसनल छ। अभिनेता प्रवीण खतिवड़ाले भने आफू रियल चाहिँ फिल्ममा पनि थिएटर आर्टिस्टकै भूमिकामा रहेको बताएका छन्। हजुर, अब भने मैले तपाईँको लागि यो न्युज राखेँ। अब भने म तपाईँलाई अर्को एउटा न्युज राख्छु। विशेष त कस्तो भन्नुपर्दाखेरि अनमोलको फ्यानहरूको लागि हो। अनमोलको फ्यानहरूले अहिले अनमोललाई एकदमै रुचाइराख्नु भएको बेलामा अनमोलको फ्यानको लागि दुःखको खबर छ भन्नुपर्छ। गएको 6 वर्षदेखि नेपाली फिल्ममा आफ्नो सिक्का जमाइरहेका हुन् अनमोल केसी। अनमोलको नामले मात्रै पनि दर्शक फिल्म हेर्नको लागि हल आउँछन्। त्यही भएर अनमोललाई चलचित्रमा लिनको लागि थुप्रै निर्माता निर्देशकहरू पछि लागिरहेका हुन्छन्। करिब 4 महिना अगाडि उनले 45 लाख पारिश्रमिकमा 10 लाख साइनिङ अमाउन्ट बुझेर मिलन चाम्सको प्रोजेक्ट ब्याचलर बन्टी साइन गरेको कुरा आएको थियो। उनले आइतबार सहमतिबाटै त्यो फिल्म छोडेका छन्। भएन त यो अनमोलको फ्यानको लागि दुःखको खबर। हुन त अनमोलले ए मेरो हजुर 3 र निर्देशक चाम्स वीर विक्रम 2 मा म व्यस्त हुँदा ब्याचलर बन्टी नबन्ने ठुलै हल्लाखल्ला भइसकेको थियो। तर गएको हप्ता निर्देशक सुदीप खड्का र अनमोल बीच भएको भेटपछि फिल्मको वैशाखबाट छायाङ्कन सुरु गर्ने र भदौमा रिलिज गर्ने सहमति भएको थियो। यसको केही दिनमा फिल्म वीर विक्रम 2 को सार्वजनिक भएको गीत कार्यक्रममा निर्देशक साम्सले फिल्म नबन्ने विषयमा भ्रामक हल्ला फैलाउने र गलत समाचार सम्प्रेषण गर्ने सबैलाई श्राप दिन्छु भन्दै खड्किएका पनि थिए। उनले अनमोलसँग आफ्नो फोनमा कुरा भइरहेको बताएका थिए, तर यसको 3 दिनमा अनमोलले फिल्मबाटै हात झिके। धेरैले आफ्नो श्राप निर्देशक साम्स स्वयंलाई लागेको बताउन पनि थालेका छन्। यद्यपि अनमोलले फिल्म छाडेको औपचारिक जानकारी दिए पनि निर्देशक साम्स र निर्माता खड्का यस विषयमा मौन छन्। खबर अनुसार केही दिनमा निर्माण टिमले पत्रकार सम्मेलन गरेर सम्पूर्ण जानकारी दिने तयारी गरिरहेको छ। ल भन्नुहोस्, अनमोलको फ्यान के भन्नुहुन्छ तपाईँहरू? के भन्नुहुन्छ तपाईँहरू चाहिँ अनमोलको यो फिल्म छोड्ने डिसिजनलाई के भन्नुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट पक्कै पनि गर्नुहोला। हाम्रो यो फर्स्ट भिडियोमा यो दुईटा समाचार तपाईँको लागि मैले राखेँ। तपाईँले हामीलाई सब्सक्राइब गरेर बेल बटन क्लिक गरेर सहयोग गरिदिनु होला। हामी तपाईँ जो जो नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, नेपाली कलाकारलाई माया गर्नुहुन्छ नि चलचित्र सम्बन्धीको ज्ञान बटुल्नुहुन्छ, हुन त कहिलेकाहीँ बलिउड सम्बन्धी न्युज पनि राख्छौँ। चलचित्रलाई माया गर्ने साथीको लागि हामी चलचित्रसँग सम्बन्धित समाचारहरू यहाँ राख्छौँ। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you.